मानव अङ्ग प्रत्यारोपण अस्पतालमा केही स्थानीय भन्दा नि केही चाहिँ नि त्यहाँका पहिला काम गरिराख्नु भएको कर्मचारी डाक्टरको चाहिँ त्यहाँ विरोध रहेको छ। त्यो सन्दर्भमा चाहिँ मैले अलिकति मात्रै बुझेँ, डिटेलमा मैले बुझ्न सकिनँ। अब हाम्रो सङ्घीय मन्त्रीज्यू उहाँसँग बसिरहनु भएको छ, सायदै उहाँहरूको पनि केही गुनासाहरू होलान्। त्यो गुनासोहरूलाई नीति नियम र कानुनले भ्याएसम्म सम्बोधन गर्ने काम चाहिँ हुन्छ। र अहिले बागमती प्रदेश सरकार अन्तर्गत रहेका अस्पतालहरूलाई एउटा व्यवस्थित रूपले सञ्चालन गर्नको लागि यसका कमी कमजोरीहरूलाई हामीले चाहिँ सुल्टाएर अगाडि बढाउनको लागि र जति सक्या बढी चाहिँ नि हामीले आम नागरिकलाई स्वास्थ्य सेवा प्रदान गर्नको लागि हामी लागिराखेका छौँ। विशेष त म अहिले जुन दिन मैले मन्त्रालय सम्हालेँ, मन्त्री पद मन्त्रीको चाहिँ कुर्सीमा रहेँ, म सदा दिन चाहिँ नि पब्लिकलाई कसरी चाहिँ नि हामीले यो स्वास्थ्यसँग जोड्ने, कसरी चाहिँ नि पब्लिकलाई चाहिँ नि हामीले चाहिँ नि स्वास्थ्य सेवा दिने र अहिले पनि हाम्रो जस्तो देशमा सिटामल र चाहिँ नि जीवनजल नपाएर चाहिँ नि मृत्यु भइराखेको छ। उहाँहरूलाई चाहिँ नि आम पब्लिकसम्म हामीले चाहिँ नि तल्लो स्तरसम्म चाहिँ नि त्यो सिटामल कसरी पुर्याउने, जीवनजल कसरी पुर्याउने भन्ने सन्दर्भमा मैले चाहिँ नि लागिराखेको छु। यहाँका चाहिँ नि विज्ञहरूसँग पनि म सल्लाह गरिराखेको छु र बजेटकै सन्दर्भमा पनि यसपालि बागमती प्रदेश सरकारबाट स्वास्थ्य मन्त्रालयलाई छुट्याएको बजेटलाई र त्यसका चाहिँ एउटा कार्यविधि बनाएर त्यसलाई चाहिँ कार्यान्वयनतर्फ चाहिँ मैले लाग्नेतर्फ म लागि नै राखेको छु। यहाँ अहिले तत्कालै देखेको यो भक्तपुर अस्पताल प्रदेशकै एउटा उत्कृष्ट अस्पतालमा यसपालि चाहिँ नि 98% स्कोर लिएर आएर उत्कृष्ट 1 नम्बरमा परेको छ र यसका एउटा दुईवटा चाहिँ अझै पनि जति चाहिँ नि यो अस्पताललाई त्यहाँसम्म पुर्याउनको लागि यहाँका चाहिँ विशेष गरी हाम्रा चाहिँ यो अस्पतालका निर्देशक डाक्टर सुमित्रा गौतम र चाहिँ उहाँहरूको टिम, यहाँका डाक्टर साहबहरू, नर्स र स्टाफहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु र एउटा सहज पनि मलाई भएको छ। किन कुन मानेमा भने म अहिले बागमती प्रदेशको चाहिँ नि सरकारी अस्पतालमा उत्कृष्ट अस्पताल भएको भक्तपुर अस्पताल र मैले अहिले चाहिँ नि 13वटा जिल्लाको बागमती प्रदेशको चाहिँ नि स्वास्थ्य मन्त्रालयको जिम्मेवारी लिइराख्दाखेरि यही अस्पतालबाट पनि कतिपय कुराहरू मैले सिकेर अरू अस्पतालमा मैले लान म सक्छु। एउटा कुरा यो छ भने अहिले यसको तत्कालै समस्या भनेको बागमती प्रदेश सरकारबाट यसलाई सिटी स्क्यान मेसिन खरिद गर्नको लागि 8 करोड रुपियाँ बजेट विनियोजन भएर अहिले टेन्डर भइसकेको छ र यसलाई यो सिटी स्क्यान मेसिन राख्नको लागि ठाउँ छैन। यहाँ चाहिँ जहाँ अहिले चाहिँ पुरानो यो क्यान्टिन भएको ठाउँ त्यो एरियालाई चाहिँ नि भत्काएर चाहिँ नि त्यसलाई चाहिँ नि सिटी स्क्यान ल्याब राख्ने भनेर चाहिँ नि बिल्डिङ भवन बनाएर राख्ने भन्ने कुरा भएको छ र अन्त ठाउँ पनि छैन, एकदमै कन्जस्टेड छ र त्यसलाई बनाउने सन्दर्भमा अलिकति नगरपालिका र हामी बिचको चाहिँ कुरा नमिलेको कारणले गर्दाखेरि समस्या भएको छ। यो अस्पतालको बिचको कुरा अलिकति बाँझिएको छ। मैले अस्ति मेयर साहबसँग पनि मैले बसेर सल्लाह गरेँ, उहाँसँग चाहिँ यसलाई निकास निकाल्नु पर्यो भन्ने कुरा मैले गरेको छु। आजै पनि मैले कार्यक्रममा मेयर साहबलाई यसको निकास निकालिदिनु पर्यो भनेको, ठिक छ सल्लाह गरौँ भन्ने कुरा गर्नुभएको छ। भने अर्को कुरा सहरी विकास मन्त्रालयले विगतमा यो चाहिँ हस्पिटल बनाउनका दुईवटा भवन बनाउनका लागि टेन्डर गरेको थियो र बजेट विनियोजन गरेर टेन्डर गरिसकेको र एउटा भवन बनिसकेको छ। अहिले जुन पुरानो भवन छ यसको रेट्रोफिटिङ गर्नको लागि बजेट छुट्याइएको थियो र त्यो अहिलेसम्म निर्माण व्यवसायले त्यो काम सुरु गरेको छैन। अब यसलाई चाहिँ त्यो रेट्रोफिटिङ भन्दा नि यो भवनलाई चाहिँ नि पुरानो जसले चाहिँ ठेक्का बिट गर्नुभएको छ सहरी विकास मन्त्रालय, त्यसै गरी निर्माण व्यवसायी र स्वास्थ्य मन्त्रालय, सङ्घीय स्वास्थ्य मन्त्रालय सङ्घको समन्वयमा त्यो चाहिँ ठेक्कालाई टर्मिनेट गरेर नयाँ भवन निर्माणको लागि हामी अगाडि बढिराखेका छौँ र यो नयाँ भवन बनाउनको लागि पनि बेलायतका राजदूतबाट चाहिँ यसको चाहिँ फन्डिङ पनि भइसकेको छ। हामीलाई आर्थिक रूपले चाहिँ समस्या छैन। त्योतर्फ पनि म आफू स्वास्थ्य मन्त्रालय सम्हालिसकेपछि अस्ति सङ्घीय मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलज्यूसँग म हाम्रो चाहिँ यहीँ भक्तपुरका मान्य सुरेश श्रेष्ठज्यू, हाम्रा चाहिँ हस्पिटलका निर्देशक हाम्रो चाहिँ सुमित्रा म्याम, हामी गएर केही कुरा राखेका छौँ र अब तत्कालै चाहिँ त्यो समस्यालाई चाहिँ समाधान हुँदैछ र त्यो समस्यालाई समाधान अझै पनि हाम्रो चाहिँ सङ्घीय मन्त्रीज्यूले निरीक्षण गर्नुभयो र उहाँलाई चाहिँ यो कुरा हामीले अवगत गरायौँ र अवगत उहाँले चाहिँ ल ठिक छ जतिसक्दो चाँडै यसलाई गरौँ भन्ने कुरा गर्नुभएको छ। सम्भवतः अब यो केही हप्तापछि यो काम सुरु हुन्छ।